आदरणीय महानुभावहरू, दिगो शान्ति, विकास र सफलताका निम्ति हामी सबैले यो 2026 नयाँ वर्ष 2026 अङ्ग्रेजी वर्ष भनौँ, यस अङ्ग्रेजी नयाँ वर्ष 2026 सालको पावन अवसरमा सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका महानुभावहरूमा म सूर्य खड्काको न्यानो अभिवादन र शुभकामना टक्र्याउन चाहन्छु। आम नेपाली जनसमुदायको हक हित र अधिकारका निम्ति हामीले गर्दै आएको प्रयास र विभिन्न उतार चढावहरूलाई ध्यानमा राखेर सबै पार्टी, सङ्घ सङ्गठन र आम बुद्धिजीवी र आम नागरिकले राष्ट्रको निम्ति सही रूपमा योगदान पुर्याउनु आवश्यकता भएको छ। यस ऐतिहासिक घडीमा सम्पूर्ण नेपाली आम जनसमुदायले, सम्पूर्ण नेतागण, बुद्धिजीवी र आम जनसमुदायले राष्ट्रको हितमा केन्द्रित भई आफ्नो स्वार्थलाई त्यागेर, स्वार्थभन्दा माथि उठेर राष्ट्रको हित र विकासमा अगाडि बढ्नु पर्दछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। र यस ऐतिहासिक घडीमा दिगो शान्ति र विकासका निम्ति अहिले हुँदै गरेको चुनाव, सङ्घीय चुनाव सफलताका साथ सम्पन्न होस् र यस चुनावमा आम नागरिकले आफ्नो मतलाई सही ठाउँमा सदुपयोग गर्न सफल होऊन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। साथै यस नयाँ वर्ष अङ्ग्रेजी वर्ष 2026 को पावन घडीले नेपाललाई सही नेतृत्व र नेपाली नागरिकको हक हित र सार्वभौम सम्पन्न मूल्य मान्यतालाई अक्षुण्ण रूपमा संरक्षण गर्दै अगाडि बढ्न सक्ने, देश र जनताको हितलाई ध्यानमा राखेर विकासका नयाँ नयाँ मूल फुटाउन सक्ने नयाँ नेतृत्व, जुझारु नेतृत्वलाई जनताले मतदान गरून् र सफलताका साथ अगाडि बढ्न सकुन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। र यस ऐतिहासिक घडीमा हामी सबैले आफ्नो ठाउँबाट कुशल र सही नेतृत्वलाई मतदान गरौँ भन्ने विश्वास व्यक्त गर्दै शुभकामना।